हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। धेरै लामो समयपछि भए पनि म एउटा भिडियो लिएर आउँदैछु। मेरो यसपालिको टपिक छ चाइनिज नामी 3 र टाटा टियागो को मध्ये चाहिँ नि तपाईलाई कुन ठिक लाग्छ सर, यसो रिभ्यू भनिदिनु न भनेर मलाई यहाँ कमेन्ट पनि गर्नुभएको थियो धेरै साथीहरूले। र मलाई यो गाडी चलाइरहँदाखेरि बाटोमा सोध्नुहुन्छ पनि, र हिजो त्यस्तै खाले एउटा कन्डिसन पनि आयो, दाइले घरमा गाडी पनि किन्ने भन्ने कुरो गर्नुभयो। त्यही भएर हामी सोरुम गयौँ। लगभग 36-35 लाख कम्पनीको प्राइस भयो र 36 लाख जति खर्च हुँदो रहेछ। अब इन्सुरेन्सहरू यताउता अनि अलिकति मोडिफिकेसनहरू गर्दा गर्दा चाहिँ लगभग 36 अलि नपुग्ला, जस्ट एराउन्ड त्यति जति खर्च हुने रहेछ। अनि त्यो गाडी लिने कि भन्ने कुरो भयो। अब त्यसको फुल क्यास भएर क्यास आफूसँग हुँदाहुँदै चाहिँ नि लिँदाखेरि केही फरक नपर्ने भयो होइन। अब कहिलेकाहीँ क्यास नभएको अवस्थामा लोनबाट लिऊँ भन्दाखेरि चाहिँ नि मासिक लोन चाहिँ नि महँगो पर्न जाने भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ नि हामी सेकेन्ड ह्यान्ड गाडीमै जाउँ न त, अलिकति पेट्रोल राम्रो दिने, अहिलेलाई केही समयलाई सेकेन्ड ह्यान्डै गाडी किनौँ भनेर हामी फेरि त्यसपछि i20 second hand चाहिँ नि गाडी लियौँ, जसले चाहिँ नि राम्रै चलाइरहनु भएको छ। हामीले 13 लाख जति हालियो, त्यसले लगभग 15-16 एभरेज पनि दिँदो रहेछ होइन। अनि अब एकचोटि वान टाइम इन्भेस्ट गरेपछि अब त्यसलाई खासै मन्थली हालिरहनु परेन, पेट्रोल मात्र हालेपछि भयो भनेर हामी त्यतातिर लागियो होइन। अब गर्ने नै त्यही त हो, बजेट झ्याम्म भएको बेलामा झ्याम्म नयाँ गाडी किन्ने, अब बजेट अलिकति कम भएको बेलामा अहिले नर्मल खाले गाडी चलाएर आफ्नो हातसाथ बसाल्ने, यताउता काम गर्दै गर्दाखेरि पनि भयो भनेर। अनि त्यही केसमा धेरै मान्छेले मलाई सोध्नुभयो, टाटा कस्तो छ सर, यो सँगसँगै हामीले नामी गाडी फेरि लिँदाखेरि हुन्छ कि यो गाडी लिँदा हुन्छ भनेर धेरैजनाले प्रश्न गर्नुभयो। अनि मैले पनि यसो अब म पनि यो विषयमा एकदम कन्फ्युज भएँ। अब मैले तपाईँहरूलाई लगभग टाटा टियागोको भिडियोहरू हालिरहेको छु होइन। अब मैले अहिलेसम्म 28,000 चलाइसकेँ, कम्प्लेन भन्ने कुरो भेट्टाएको छैन होइन। किनभने अब मलाई सनरुफ चाहियो होइन, मलाई विभिन्न कुराहरू चाहियो भनौँ भने त अब त्यो मैले आफैले बजेट कम तिरेर धेरै चिज खोज्न त मैले पनि मेरो अधिकारले मानेन होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि मलाई यो गाडी अहिलेसम्म कुनै पनि प्रब्लम दिएको छैन है। लगभग यो गाडी लिएर हिँड्नलाई मलाई अहिलेसम्म केही पनि प्रब्लम दिएको छैन। मेरो भिडियोहरू तपाईँले हेर्दा हुन्छ, म कहाँ कहाँ पुगिरहेको हुन्छु होइन। अनि अब बजेटको हिसाबले मैले यो 28 लाखमा लिएको, अहिले यो गाडीको प्राइस पनि 30 लाख छ होइन। त्यो गाडीको प्राइस छ 35 लाख, भनेपछि 5 लाख रुपियाँ महँगो छ यो। तर योभन्दा त्यसमा फिचरहरू धेरै छन् होइन। जस्तो मैले मोबाइल चार्ज गर्न पर्यो भने तार जोड्न पर्छ वायर होइन, कि मैले वायरलेस छुट्टै सिस्टम सेटअप गर्न पर्यो, त्यसमा अलरेडी वायरलेस चार्जिङ सिस्टम छ। अनि त्यसपछि त्यसमा अर्को अप्सन पनि मैले अब एडजस्टेबल सिटहरू छन्, जुन सिटमा बस्ने बित्तिकै अटोमेटिक मिलाइदिन्छ उसले होइन। अटो पार्किङ छ, त्यो पनि मैले चलाएर हेरेँ होइन। अटो पार्किङको सिस्टम आफू कुनै ठाउँमा छ र मैले बटन दबाएँ भने त्यो ठाउँमा लगेर राख्दै भन्यो भने त्यो ठाउँमा गएर गाडीले आफै लगेर राखिदिने होइन। अब यो यावत फिचरहरूले हेर्दाखेरि चाहिँ नि एकदम ठिक छ है। अब मैले अहिले पछिल्लो समय भन्दै आइरहेको कुरा के हो भने गाडी बिग्रिएन बा गाडी कम्पनीले भनेअनुसारको तपाईँहरूलाई फ्यासिलिटी दियो र भोलिको दिनमा सर्भिसिङमा पनि कुनै प्रब्लम परेन भनेदेखि गाडी आफूले मन परेको गाडी किन्नलाई चाहिँ नि नहिचकिचाउनु होला है। कम्पनीले ठाउँ ठाउँमा सेटअपहरू बनाएको छ होइन, मेन्टेनेन्सहरू गरिदिन सक्छ, टाइममा डेलिभरी दिन सक्छ, पार्ट्सहरू सबै कुराहरू अभाइलेबल छ होइन भनेदेखि राम्रो खाले नै किन्नु भन्छु मैले होइन। अब नामी भर्खर भर्खर आएको गाडी हो होइन, त्यो गाडीमा चाहिँ नि सबैतिर सबै कुरा नहोला, तर एक डेढ वर्षपछि उसका पनि आफ्ना ब्रान्चहरू खुल्लान् होलान् होइन। त्यो हिसाबले चाहिँ नि मलाई त्यो गाडी एकदम रमाइलो लाग्यो, चलाउँदाखेरि मजा पनि छ। रेन्ज पनि 300 प्लसकै रेन्ज छ, अब यसमा जम्मा 200 प्लस रेन्ज छ होइन। कम्पनी क्लेम त 300 भन्दा माथि हो, तर हामीले पाइँदैन। त्यसको लागि एसी नचलाउनु पर्ने, विभिन्न ठाउँमा सम्म रोडमा हिँड्यो भने मात्र तैपनि मैले जम्मा 270 280 भन्दा मैले यो गाडीमा पाएकै छैन होइन। अब उकालो परेको बेलामा त 150 भन्दा यो गएकै छैन। अब त्यसकोमा मैले फुल रिभ्यू दिन त म सक्दिनँ, किनभने मसँग त्यो गाडी छैन। कम्पनी अनुसार सोद्धाखेरि त सबै कुरा ठिक छ भन्छ नै होइन। त्यसले गर्दाखेरि चाहिँ नि बजेट छ र मलाई यस्तो कुराले समस्या पार्दैन भन्नुहुन्छ भने चाहिँ नि तपाईँ त्यो गाडीमा जानुहोस्, किनभने 5 लाख भनेको अब गाडी नै किनिसकेपछि त्यति ठुलो एमाउन्ट होइन है अहिलेको लागि चाहिँ नि। र टाटा टियागोमा आउनुहुन्छ, म 5 लाख रुपियाँ पनि सेभ गर्छु, म चाहिँ नि मलाई धेरै रेन्ज पनि हिँड्नु छैन, म अलिअलि हिँड्ने हो भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो गाडी चलाउँदाखेरि पनि कुनै प्रब्लम छैन है। अहिलेको अब मार्केटमा मैले एकदमै गाडी किन्दाखेरि देखेको भनेको अब हाईमा जाने हो भने त सेरेसहरू छ होइन, त्योभन्दा माथि पनि डिपलहरू छ, अनि BYD Atto 3 छ होइन, अनि त्यसपछि ठिक्क रेन्जमा आउने हो भने डल्फिन छ, MG छ होइन। त्यसपछि अब नेता भीको चाहिँ नि मार्केटमा त्यति राम्रो अब मैले नसुने हो कि अब तपाईँहरूले पनि सुन्नु भएको छैन कि सेल्स चाहिँ नि त्यति पर्याप्त देखिँदैन त्यो गाडीको होइन। छन त केही साथीहरूले लिइरहनु भएको छ, मेरो सर्कलको पनि साथीहरू त हुनुहुन्न त्यो गाडी लिने होइन। टियागो छ, डल्फिन लिनुभएको छ होइन धेरैमा। अब नामी पनि लिने साथीहरू हुनुहुन्छ होइन, सेरेस पनि लिइरहनु भएको छ। त्यो हिसाबले नामी लिने चाहिँ ठ्याक्कै मान्छे चाहिँ भेट्टा छैन होइन, तर सेल्स राम्रो छ भन्ने कुरो मार्केटमा अहिले डिलरहरूमा नि बुझियो। अन्त बुझ्दाखेरि पनि कस्टमरहरू भिजिट गरिरहनु भएको मैले देखेको थिएँ होइन। अब पर्फर्मेन्सको हिसाबले हेर्ने हो भने हेर्नु, रेटमा 3 लाख रुपियाँ तलमाथि छ है, अब क्लियर कुरा। रेन्जमा 100 लगभग 120 130 तलमाथि छ है। अब फिचरहरूको कुरा गर्नुहुन्छ भने वायरलेस चार्जर छ, सिट एडजस्टेबल छ होइन, अब आफै सिसाहरू लक हुन्छ होइन, अनि अटो पार्किङ सिस्टमहरू छ त्यसमा होइन। यी फिचरहरूले चाहिँ नि अब त्यो गाडी ठिक छ। अब 5 लाख रुपियाँ महँगो तिर्दाखेरि त्यो पाइन्छ होइन। अब टायरहरू पनि मैले लगभग ठुल्ठुलै देखाएको थिएँ त्यसमा होइन। त्यो हिसाबले चाहिँ त्यो गाडी ठिकै छ लिँदाखेरि है। अब भोलिको दिनमा सर्भिस दिन सकेन, पार्ट्स पाइएन, कम्पनी बन्द भयो भन्ने खालका जस्ता प्रब्लमहरू आउने छन् भनेदेखि चाहिँ नि विचार गर्नु नै भन्छु होइन। त्यो खाले प्रब्लम छैन भनेदेखि चाहिँ नि मजाले लिँदा हुन्छ। 5 लाख रुपियाँ कम्प्रोमाइज नगर्नु होइन। अहिले अब इन्ट्रेस्टको हिसाबले पनि ब्याङ्कहरूले एकदम सस्तो इन्ट्रेस्ट दिइरहेछ, 7.5 8सम्ममा मजाले भेहिकल लोन पास गरिरहेछ होइन। त्यो हिसाबले चाहिँ नि म चाहिँ नि पैसा छ, बजेट छ, मलाई कुनै कुराको प्रब्लम छैन भन्नुहुन्छ भनेदेखि नामी लिनुहोस् होइन। म थोरै चल्ने हो, म त्यति पैसा पनि किन कम धेरै हाल्ने होइन, मलाई 200सम्मको रेन्ज भयो भने पुग्छ भन्ने लाग्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि टियागो लिँदाखेरि पनि बेस्ट छ है। तपाईँहरूको चोइस, म चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु।